टाउको दुखाइ।
ल, के आयो एन्सर भन्नुहोस् त यसको?
3.5 meter.
Okay, ल, यसको कन्सेप्टमा हामी गयौँ भने तपाईँलाई यसमा सोध्दा के भनेको छ, म्याक्सिमम स्प्यान सोधेको छ भने यहाँ पनि तपाईँ भर्टिकल डिफ्लेक्सन कन्ट्रोल लिमिट भनेको छ, भर्टिकल डिफ्लेक्सन अझ यसमा control limit span by depth is equal to, span by depth is equal to कति हुनुपर्छ भन्ने कुरामा के को लागि हेर्नु पर्यो, क्यान्टिलिभर भनेको छ, त्यही भएर है। अब स्प्यान is equal के गर्नु पर्यो तपाईँहरूले, 7 इन्टु डेप्थ गर्ने है त। डेप्थ कति छ क्वेसनमा 7 इन्टु 50 सेन्टिमिटर भनेको 0.5 मिटर, यो भनेको 7को आधा भनेको 3.5 मिटर हो, 7को आधा भनेको 3.5 मिटर हो। 3.5 मिटर चाहिँ हामीलाई स्प्यान चाहिएको रहेछ। Right answer. Okay, यस कन्फ्युजन छ त छैन? यस कन्टिन्युअस बिम भनेको भए के हुन्थ्यो होला एन्सर?
यसको sir span by depth to 2।
Answer कति हुनु पर्थ्यो होला? एन्सर
30।
चाहिँ कन्टिन्युअस भने कति हुनु पर्थ्यो ल? 13 हुन्थ्यो, 13 हुन्थ्यो है, त्यो ख्याल गर्नु त्यो। त्यसै तपाईँलाई सिम्पली सपोर्टेड एन्सर कति हुन्छ?
5।
इन्टु 10 हुन्छ है त, कुरा बुझिसक्नु भएको रहेछ। ओके, ल अब त्यसो भए हामी यो चाहिँ बिमको केसमा थियो भने बिम स्ल्याबको केसमा जान्छ। अब स्ल्याब भन्नु त।
देखाइदिए। The final deflection due to all load including the effect of temperature, creep and shrinkage.
Should not भनेको छ सर।
हजुर, के भनेको छ है? फेरि रिपिट गर्नुहोस् त।
The final case should not normally exceed.
हजुर, स्पान बाई 350 छ कि स्पान बाई 325 छ कि कति छ ल भन्दै जानुहोस् त।
अप्सन एमा चाहिँ span by 250 20 mm whichever is less. Option B span 250. Option C span 350 or 20 mm whichever is less. Option D span by 350.
हो, त्यसमा चाहिँ खासमा स्पान बाई 350 नै हो है, त्यो सबै लोड आउँदा। तर लोड एउटा मात्रै भयो भने स्पान बाई 325 हो, त्यो स्ट्यान्डर्ड कोडल हो क्या। त्यो चाहिँ सबै आउँदाखेरि म्याक्सिमम् डेप्थ 350 भन्दा बढी हुँदैन भन्ने केस। स्पान बाई 250 पनि राख्या होला है, तर पनि
र यो आरकेले चाहिँ स्पान बाई 350 छ।
हो, 250 नै राखेको छ।
त्यसो भने यसलाई यसरी बुझ्नु होला है, त्यो स्पान बाई 200 350 पनि हुन्छ, धेरै के छ यसको है। यसमा चाहिँ अर्को भयो स्पान बाई 325 पनि हुन्छ, स्पान बाई 300 पनि हुन्छ। अब यहाँनिर तपाईँलाई लोडहरू कस्तो लाग्ने भन्ने हो। एकछिनलाई एउटा इमेजिन गर्नुहोस् त, जस्तो हामीलाई एउटा कुनै भ्यालुलाई 325ले भाग गर्दा बढी आउँछ कि 250ले भाग गर्दा बढी आउँछ?
250।
250ले भाग।
बढी आउँछ भनेपछि अब बढी डिफ्लेक्सन चाहिँ लाई रोक्न सक्ने बनाउनु भने त राम्रो हो नि सेफ्टीको हिसाबले। धेरै डिफ्लेक्सन भनेको यस्तो केसमा चाहिँ नर्मल्ली अब यो केसमा चाहिँ यसरी बुझ्नुहोस्, अब म्याक्सिमम लोड भनेको त्यसमा लाइभ लोड पनि होला, डेड लोड पनि होला, सर्भिस लोड पनि होला, जे जति लोड आउँछ म्याक्सिमम लोडको कारणले गर्दा आउने म्याक्सिमम डिफ्लेक्सनलाई रोक्ने हो 250ले भनेपछि त्यसमा के के लोड थियो अरे? सक्यो होला होइन कि एउटा मात्रै छ?
टेम्परेचर क्रिप एन्ड श्रिङ्केज भनेको छ।
टेम्परेचर क्रिप एन्ड श्रिङ्केज भनेको यो सबै भने चाहिँ लङ टर्म इफेक्ट हो, आजको आज देखिँदैन। तपाईँले आज बिल्डिङ बनाउनु भयो भने क्रिप भनेको 4 वर्ष देखिएला हो, त्यस्तो टाइपको छ भने त्यो चाहिँ लङ टर्ममा चाहिँ धेरै डिफ्लेक्सन भन्ने आधारमा चाहिँ तपाईँले ठिक छ स्पान बाई 225मै टिक लगाउनुहोस्। तर त्यही कुरा चाहिँ नर्मल भर्टिकल लोडको लागि छ भने स्पान बाई 350मा जानुहोस्। धेरै डिफ्लेक्सन भनेको 250 आउने डिफ्लेक्सन भने चाहिँ के कुन केसमा हो भन्दा लङ टर्ममा, आजको आजै होइन, 10 वर्षपछि डिफ्लेक्सन त भने त त्यही हो नि, आजको आजै देखिने होइन।
Sir, the deflection on horizontal member will be the level of should not be excess.
भन्नु न भन्नु, क्वेसन भन्दा के किन्नु भयो? अब के के क्वेसन सोध्नु बुझ्नुभयो अरूले?
बुझिएन सर।
फेरिबाट भन्नु न।
के पनि बुझेन।
The final deflection of horizontal member will be the level of should not excess.
आवाजै आएन है, कसले डिस्टर्ब गरिरहनु भएको छ, साइड टक नगर्नुहोस् है, म्युट गर्नुहोस् त, अरूले म्युट गर्नुहोस् त। तपाईँलाई ल टाइप गरेर लेखेर पठाउनुहोस् मेसेन्जरमा, मेसेन्जर भन्दा मेसेजमा है, अनि हेरौँला है त।
मजाले लडिको भन्दा
सर, एउटा क्वेसन छ।
क्वेसनमा त भन्नुहोस् त ल, यसलाई
In a slab, the pitch of the main reinforcement should not exceed its effective depth 3 times.
के भन्नु पऱ्यो कति सुन्नु?
त्यो ल अरूले म्युट गर्नुहोस्, मैले क्वेसन बुझेँ है, अरूले कसको डिस्टर्ब छ, सबैलाई म्युट गर्ने है।
कसलाई म्युट गर्ने?
2 महिनाको नानीहरूले होइन, अस्ति भर्खर बिहे भएको।
दसैँमा
खै को बोलिरहनु भएको छ? म्युट भएन?
पुरी आयो म पुरी होइन सन्तोला।
खै क्या तपाईँले क्या बिहाल्नु क्या?
ए प्रतीक्षा बुढाथोकीजी, तपाईँको म्युट गर्नुहोस् न, तपाईँको पर्सनल कुरा सबैले सुनिरहेको छ। हेलो प्रतीक्षाजी, प्रतीक्षा बुढाथोकीजी तपाईँ म्युट गर्नुहोस् है।
ओके, ल अब यसमा चाहिँ ठिक छ, यसलाई कन्टिन्यू गरिहालौँ है। जस्तो स्ल्याबको केसमा चाहिँ स्पान बाई डेप्थ भन्यो भने so span by depth is equal to, span by depth is equal to यो केसमा चाहिँ कति हुन्छ भन्दा 30 हुन्छ। यो सिम्पली सपोर्टेड वान वे स्ल्याबमा, simply supported one way slab, simply supported one way slab हो भने यसको डाटा चाहिँ 30 हुन्छ। यही डाटा हुन्छ 35 भनेको continuous one way slab, continuous one way slab, continuous one way स्ल्याबमा 35 हुन्छ। यही डाटा 35 पनि हुन्छ सिम्पली सपोर्टेड टु वे स्ल्याबमा, simply supported two way slab है, simply supported two way slab भनेर, simply supported two way slab र यही डाटा 40 हुन्छ कन्टिन्युअस टु वे स्ल्याब भनेर है, continuous two way slab, continuous two way slab भनेर। र यही डाटा चाहिँ के हुन्छ 12 पनि हुन्छ क्यान्टिलिभर स्ल्याबमा, क्यान्टिलिभर स्ल्याब भनेर है। ख्याल गर्नु होला है त। यो स्पान लिँदाखेरि स्ल्याबको केसमा जहिले पनि कुन स्पान लिनुपर्छ भन्दा सर्टर स्पान लिनुपर्छ है। यो चाहिँ सर्टर स्पान, स्पान लिँदाखेरि जहिले पनि सर्टर स्पान लिनुपर्छ। स्ल्याबको केसमा स्पान लिँदा सर्टर स्पान लिनुपर्छ, ठिक छ, सर्टर स्पान लिनुपर्छ। यसमा चाहिँ 30, 35, त्यसै गरी 35, 40 र 12 हुन्छ। यो स्ल्याबको टाइप अनुसार यसको भ्यालु फरक पर्छ है, स्ल्याबको टाइप अनुसार यसको भ्यालु फरक पर्छ। ओके, ल त्यो कपी गर्दै गर्नुहोस् त। एकजना परुजी भन्नेले सोध्नु भएको छ यो डब्लु रेनफोर्स सेक्सनमा म्याक्सिमम सियर स्ट्रेस कहाँ लाग्छ भन्यो भने डब्लु भन्दा बित्तिकै कम्प्रेसन जोन र न्युट्रल एक्सिस र कम्प्रेसन जोनको बिचमा लाग्छ है, कम्प्रेसन जोन र न्युट्रल एक्सिसको बिचमा लाग्छ, कम्प्रेसन र न्युट्रल एक्सिसको बिचमा है। ओके, ल अब यसमा पनि हामी एमसिक्यूबाट हेर्नुहोस्, यसलाई पनि एमसिक्यू बेसिसबाट हेर्नु होला। यो अहिले हामीले जति लेख्यौँ यसलाई एमसिक्यूबाट हेरौँ है।
उता 5G।
ल यसमा एमसिक्यूमा सोध्यो भने यसैको प्याटर्न अफ क्वेसनलाई एमसिक्यू क्वेसन नम्बर कति पुग्यो लेख्दै जानु होला। मैले 5 भने, सो 5मा, ओके 5मा चाहिँ यसमा हामीलाई जस्तो for a continuous slab, for a continuous slab, for a continuous slab है, यो क्वेसन लेखाएँ।
तेरासको लास्टमा।
अघि एकजना कसले बहिनीले पिस भनेर सोधिरहनु भएको थियो नि, पिस भनेर होइन, त्यतिखेर डिस्टर्ब पनि आएको थियो, पिस भनेर सोध्नु भएको थियो, त्यो मेन बारको पिस कति भनेर, it's depth and 3 times हुन्छ, 3 टाइम्स हुन्छ, 3D भन्ने हुन्छ। त्यो हामी अहिले अब स्टेपमा लेख्छौँ, त्यो कुराहरू त्यहाँ रिपिट हुन्छ है। त्यो 3D हुन्छ यदि चाहिँ मेन बारको लागि हो भने, 5D हुन्छ डिस्ट्रिब्युसन बारको लागि, 5 टाइम्स डेप्थ भन्यो भने डिस्ट्रिब्युसन, 3 टाइम्स डेप्थ भन्यो भने मेन बारको लागि है। ल for a continuous slab of size 3 meter by 3.5 meter, 3 meter by 3.5 meter, 3 meter by 3.5 meter, ख्याल गर्नुहोस् है। The maximum the overall depth to satisfy, the overall depth to satisfy, overall depth to satisfy vertical deflection limit is भनेर है, vertical deflection limit is, vertical deflection limit is भनेर सोध्यो भने to satisfy vertical deflection limit is option A 5 centimeter, option B मा 7.5 centimeter, option C मा 9 centimeter र अप्सन डी मा चाहिँ 12 सेन्टिमिटर। यस्तो खाले क्वेसन आयो भने which one is the right answer? ल हेरौँ त, च्याट बक्समा लेख्नुहोस् है।
सर यसमा चाहिँ लिमिट छैन 10 मिटरभन्दा माथि र तलको?
यसमा चाहिँ छैन, यसमा चाहिँ एउटै हो, यसमा चाहिँ एउटै हो है। ल निकाल्नुभयो कसैले? कन्टिन्युस टु वे स्ल्याब भनेको के भन्नुभएको छ? कन्टिन्युस टु वे स्ल्याब भनेको जस्तो एउटा कोठामा स्ल्याब छ, अर्को कोठा अर्को कोठातिर कन्टिन्यू भइराखेको हुन्छ नि, हो त्यस्तो टाइपकोलाई कन्टिन्युस स्ल्याब भन्छ है। बिचमा गएर नरोकिने, कन्टिन्युस भइराख्ने त्यस्तो टाइपको स्ल्याब। सर 9 सेन्टिमिटर भनेर निकाल्नु भएको छ प्रदीप मण्डलजीले। ओके, ल अघि कसले एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो नि final level of the deflection भनेर सबै लोड, यो रमिता शाहजीले हो कि जस्तो लाग्छ हो। Final deflection of horizontal member भन्नुभयो भने त्यो चाहिँ स्ट्यान्डर्ड फर्मुला हो, स्पान बाई 250 हुन्छ है त्यो। ल अब यो खाले क्वेसन आउँदाखेरि तपाईँलाई, यो खाले क्वेसन आउँदाखेरि हेर्नुहोस् त, यो केसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा यसको कन्सेप्टमा हामी गयौँ भने यो कन्सेप्ट के रहेछ भन्दा कन्टिन्युस स्ल्याब अफ साइज दिएको छ 3 मिटर बाई 3.5 मिटर। अनि हामीलाई कन्टिन्युस भन्दा बित्तिकै कुन टाइपको स्ल्याब हो भनेर भनेन, कन्टिन्युस त वान वे पनि हुनसक्छ, टु वे पनि त हुनसक्छ। पहिला तपाईँले के गर्ने, एलवाई बाई एलएक्सको रेसियो निकालेर वान वे हो कि टु वे भनेर निकाल्ने है। वान वे हो कि टु वे भनेर एलवाई भनेको कति छ, 3.5 मिटर डिभाइडेड बाई 3 गर्दा यो 3.5लाई भाग गर्दा 3ले भाग गर्दा कति आउँछ भन्नुहोस् त, 3.5लाई 3ले भाग गर्दा कति आउँछ, यो जहिले पनि 2 भन्दा कम आउँछ, जहिले पनि 2 भन्दा कम आउँछ। यसलाई चाहिँ हामी के भन्छौँ, टु वे स्ल्याब भन्छौँ है। यसलाई चाहिँ टु वे स्ल्याब भनेर, यो जहिले 2 भन्दा कम आउँछ यसलाई चाहिँ हामीले के भन्छौँ, टु वे स्ल्याब भनेर डिफाइन गर्छौँ। त्यसो भने टु वे स्ल्याबमा चाहिँ के भयो अब, यो टु वे कन्टिन्युस स्ल्याब भयो। हेर्नुहोस् है, टु वे कन्टिन्युस स्ल्याब किन भन्दा यहाँ हामीलाई यो 3.5लाई 3ले भाग गर्दा त 2 भन्दा कम आउँछ, तपाईँलाई भ्यालु चाहियो होइन, 2 भन्दा बढी आउँछ कि 2 भन्दा कम आउँछ त्यो चाहियो। त्यही भएर यसलाई चाहिँ हामी टु वे कन्टिन्युस स्ल्याब भन्यौँ। टु वे कन्टिन्युस स्ल्याबको केसमा अब स्पान बाई डेप्थ भन्दा बित्तिकै कति आउँछ, स्पान बाई डेप्थ भनेको span by depth is equal to कति राख्नुपर्छ भन्नुहोस् त, 40 राख्नुपर्छ। यो भनेको स्पान भने एलएक्स लिनु पर्यो, LX by D is equal to 40 राख्नु पर्यो। अब डेप्थ भने कति निकाल्नु पर्यो हेर्नुहोस् त, depth is equal to LX by 40 गर्नु पर्यो है। एलएक्स भने सटर स्पान हो, सटर स्पान कति मिटर दिएको छ, 3 मिटर छ। क्वेसनमा 3 मिटर छ है, यहाँ हेर्नुहोस् त 3 मिटर छ हो, 3 मिटर डिभाइड बाई 40 गर्ने, तर एन्सर त सेन्टिमिटरमा दिएको छ, त्यही भएर यो 300 हुन्छ होइन, सेन्टिमिटर डिभाइडेड बाई 40 गर्ने, यो एउटा जिरो काटिन्छ, 7 चौको 28 हुन्छ, अनि 5 4 पन्चे 20 गर्दा 7.5 सेन्टिमिटर आउँछ है यो। ल 7.5 सेन्टिमिटर हुन्छ। बुझ्नु भएको छ कि छैन? यो म्युट गरेर के बुझ्नु भएन कि जस्तो लाग्छ, र मैले म्युट चाहिँ अन गरेँ, तपाईँहरू हल्ला चाहिँ नगर्नु होला है। यसमा चाहिँ तपाईँहरूलाई यो कन्डिसनमा कन्टिन्युस त हो, तर कन्टिन्युस वान वे हो कि टु वे हो भन्नको लागि यो चाहिँ टु वे हो। अब टु वेको लागि चाहिँ हामीले 40 युज गर्नुपर्छ अहिलेको डाटा अनुसार, त्यही भएर यसरी क्यालकुलेसन गर्दा 7.5 सेन्टिमिटर भनेर आउँदो रहेछ। Which one is the right answer? B is the right answer.
Sir, continuous two way slab.
हजुर,
Continuous two way slab भनेको कस्तो हो sir?
Continuous two way slab भनेको जस्तो हाम्रो घरमा एक तलामा कतिवटा रुम हुन्छ, 4वटा 5वटा या 2टा 3टा, एकभन्दा बढी हुन्छ नि होइन। हो, एउटा रुमबाट अर्को रुममा अर्को रुममा जाँदाखेरि डन्डीहरू त एउटै लाइनमा राखेका हुन्छ नि, कि एउटा कोठामा छुट्टै राख्ने अर्कोमा छुट्टै राख्दैन। कन्टिन्युस भने लगातार भनेको कन्टिन्यू गइरहेको छ नि त होइन, डन्डी पुगेन भने ल्यापिङ गर्ला भनेपछि एकैचोटि कन्टिन्युस टाइपले चाहिँ स्ल्याब बनाएको छ भने त्यसलाई कन्टिन्युस भन्छ। अब टु वे कन्टिन्युस भन्दा बित्तिकै चारवटा साइडमा त रेस्ट हुनै पर्यो, अनि कन्टिन्युस चाहिँ बनाएको हुनु पर्यो, त्यसलाई चाहिँ कन्टिन्युस टु वे स्ल्याब भन्छ। प्रायः जसो बिल्डिङमा हुने भनेको टु वे कन्टिन्युस नै हो। ल यो कसैलाई केही डाउट छ यसमा?
अनि simply supported two way slab भनेको sir?
हजुर, Simply supported two way slab भनेको चारतिर गारा लगाएको छ, माथिबाट ढलान गरेर स्ल्याब राखेको छ, चारवटा त चारवटै साइडमा रेस्ट भयो, तर त्यो कन्टिन्युस भएन, जस्ट माथिबाट यस्तै के एउटा single piece of the slab चाहिँ यसरी ल्याएर डाक्क राखिदियो भनेपछि त्यो चाहिँ सिम्पली सपोर्टेड भयो कि चारवटै इन्डमा स्ल्याब वालमा गएर रेस्ट गर्यो, तर यो कन्टिन्युस त यता त भएन, यता पनि कन्टिन्युस भएन, त्यो चाहिँ सिम्पली सपोर्टेड केस भयो।
सिङ्गल रुम
योहरू घोक्नै पर्छ जस्तो छ सर।
कुन चाहिँ यो माथिको डाटा, यो डाटा त यादै गर्ने हो, यसमा अरू कुनै विकल्प छैन, यो त कोडले दिएको डाटा हो, यो माथिको डाटा त यादै गर्ने हो, त्यसको आधारमा क्वेसन यसरी सोध्छ भने हो। यो माथिको यो डाटाहरू त यादै गर्ने हो, 30 हो कि 35 हो, 35 हो कि 40 हो, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी याद गर्ने। कन्टिन्युस र सिम्पली सपोर्ट टु वेमा, वान वेको कन्टिन्युस र टु वेको सिम्पली सपोर्टमा एउटै छ डाटा, रिमेम्बर हो यो त।
म्याक्सिमम डायमिटर, यो maximum diameter of the reinforcement bar in RCC beam भन्यो भने चाहिँ के हुन्छ?
1/8 into least dimension of the beam, 1/8 into least dimension of the beam. बिममा हो भने, स्ल्याबमा हो भने 1/8 into thickness of the slab हुन्छ।
Okay sir.
ल ओके, ल अब त्यसो भने सबभन्दा मोस्ट वेटेड क्वेसन र अहिलेसम्म धेरैचोटि सोधेको क्वेसनमा जाउँ हामी। लास्ट टपिक यसको। अब यसमा चाहिँ डिजाइन स्टेप भनेर ल एउटा सब क्वेसनबाटै लेख्नुहोस्। Write down the design steps of, write down the design steps of the, write down the design steps भन्नुहोस् या कोडल प्रोभिजन भन्नुहोस् है। Design steps of the design of RCC slab, design of RCC slab भनेर है। This is very important. यो चाहिँ हामीलाई write down the design steps of RCC slab भनेर। अब यो डिजाइन स्टेप्सहरू चाहिँ हामीलाई let it be 5 भन्नुहोस् या 10 भन्नुहोस्। यसमा चाहिँ डिजाइन स्टेप्स भनेर चाहिँ अब यहाँ तपाईँलाई आ भन्दा बित्तिकै कुन स्ल्याब हो भनेर तोकेर भनेन, हेर्नुहोस् है, तोकेर भनेको छ। वान वे पनि हुनसक्छ, टु वे पनि हुनसक्छ। कहिलेकाहीँ दुइटै पनि सोध्ला, कहिलेकाहीँ चाहिँ तपाईँलाई एउटा मात्रै पनि सोध्न सक्छ। म दुइटै पढाउँछु, जे सोधेको छ त्यही गर्ने हो इक्जाममा। ल अब त्यसो भने यसको हामी एन्सरमा जाउँ है, यसको एन्सरमा।
लागि होल्ड गरिदिनु सर, म
हजुर।
गरिदिनु सर।
किन भन्नु त, के भएर?
अलि बाथरुमबाट आउनु पर्यो सर।
ए, एकजनाको लागि होल्ड गर्न त अलि मिल्दैन नि त।
छिटै।
पछि रेकर्डेड भिडियो हेर्दा पनि मिल्छ।
हेर्नु, त्यही त रेकर्डेड भिडियो त्यसरी एक एकजना होल्ड गऱ्यो भने त। ओके, एउटा कुरोमा यहाँ क्वेसन भन्दै गर्छु ल, हेर्नुहोस् है। एकजना इन्जिनियर सन बाहाजीले सोध्नु भएको छ length of the mesh of the torsional bar भनेर। अरू साथीले एन्सर भन्नुहोस् त, length of the mesh of the torsional bar is equal to भनेर।
1/5।
1/4। अघि कतै लेख्नु भएको छ?
1/4 into slab of dimension.
मिलेन। अघि कतै लेख्नु भएको छ?
डिफरेन्समा लेखेँ त।
पढेको कुरा किन भएन? अघि डिफरेन्समा difference 1/5 of the shorter भनेर, त्यो भने 0.2 into LX हुन्छ है, 1/5 हुन्छ है एन्सर। सन्नु शाहजी 1/5 of the shorter span हुन्छ है। ओके, त्यसो भने यसको डिजाइन स्टेपमा the followings are the design steps भनेर लेख्नुहोस् त। The followings are the design steps, the followings are the design steps है, design steps for the RCC भनेर है। ल अब त्यसो भने म पोइन्ट वाइज लेखाउँछु, बुदागत रूपमा ख्याल गर्नुहोस् है, अब्जेक्टिभलाई पनि काम लाग्छ। एक नम्बर स्टेप नम्बर फर्स्टमा जानु होला। स्टेप नम्बर फर्स्टमा जानुभन्दा पहिला यसमा हामीलाई नन डाटा के के हुनुपर्छ, थाहा भएको डाटाहरू के के हुनुपर्छ भन्नुहोस् त। हामीलाई के के डाटा थाहा हुनुपर्छ? हजुर हो, त्यसमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दा जस्तो सुरुमा चाहिँ हामीलाई डाइमेन्सन अफ this, यो डाइमेन्सन भनेको सर्टर स्प्यान हो कि लङ्गर स्प्यान भन्ने थाहा हुनुपर्छ। त्यो त रुमको साइजै हो डाइमेन्सन। यसलाई डाइमेन्सन त नलेखौँ है, स्प्यान अफ the slab भन्नुहोस्। डाइमेन्सन भन्दा अर्को अर्थ लाग्छ स्प्यान अफ स्ल्याब है। त्यो स्प्यान अफ स्ल्याब भनेको एलएक्स एन्ड एलवाई भनेर, ठिक छ। यो त रुमको साइज हो। त्यसै गरी अर्को भनेको load on the slab, load on slab भनेर स्ल्याब आउने लोडहरू के पर्छ। त्यसपछि अर्को के थाहा हुनुपर्छ, मेटेरियल प्रोपर्टिज भनेर है, मेटेरियल प्रोपर्टिज भनेर। ल म यसलाई चाहिँ तपाईँहरूलाई एलएसएम मेथडको डिजाइन स्टेप लेखाइदिन्छु, जुनको एउटा लेखाइ पनि हुन्छ। यो मेटेरियल प्रोपर्टिज भन्यो भने के थाहा हुन्छ, एफसी के थाहा हुन्छ, अर्को एफआई थाहा हुन्छ है, एफसी के थाहा हुन्छ र एफआई थाहा हुन्छ। यति कुरा थाहा भयो भने अब स्टेपमा जाने है। फर्स्टमा अब स्टेप्स, स्टेप नम्बर फर्स्टमा एक नम्बर स्टेपमा कुरा गर्दा पहिला त हामी स्ल्याबको टाइप छुट्याउनु पर्यो नि साथीहरू, वान वे हो कि टु वे हो भनेर है। पहिला चाहिँ Select the type of slab भन्नुपर्छ। Select the types of slab है। फर्स्टमा त स्ल्याबको टाइपै छुट्याउने है त। सिलेक्ट the स्ल्याबको टाइप है, टाइप्स अफ स्ल्याब। त्यो भनेको कसरी छुट्याउने? एलवाई बाई एलएक्सको रेसियो अहिलेको लेख्ने कि। अब एलवाई बाई एलएक्सको ratio greater than or equals to 2 भयो भने के भन्ने? Not equals to, greater than 2 भयो भने के भन्ने?
One way slab.
One way slab. यसैमा एलवाई बाई एलएक्सको रेसियो चाहिँ less than or equals to 2 भयो भने के भन्ने?
Two way slab.
हो, पहिला चाहिँ यो छुट्याउने है, स्ल्याबको टाइप छुट्याउने पहिला।
हेलो
पहिला त हामीलाई यो स्ल्याब वान वे हो कि टु वे भनेर छुट्याउनु पर्यो नि त, त्यसपछि अरू पार्टमा जाने।
ल्यापटपमा कसको नाम
अब दुई नम्बरमा हामी के गर्छौँ भन्दा स्ल्याबको डेप्थ निकाल्छौँ। डेप्थ निकाल्दाखेरि हामी डिफ्लेक्सनलाई रोक्नलाई स्ल्याबको डेप्थ कति चाहिन्छ भनेर निकाल्छौँ अर्को स्टेपमा चाहिँ। अघि तपाईँले जुन जुन त्यहाँनिर कन्स्ट्रक्सनको भ्यालु लेख्नु भएको थियो नि 30, 35, 35, 40 भनेर, हो त्यसको आधारमा हामी फेरि डेप्थ निकाल्छौँ। स्टेप नम्बर टूमा चाहिँ calculate the depth of the calculate the दुई नम्बरमा है, क्यालकुलेट the के भन्नुपर्छ भन्दा calculate the effective depth of slab, effective depth of slab,
कसको नाम?
effective depth of slab भनेको स्मल डी बेस्ड अन के को आधारमा?
Vertical.
Deflection control limit.
हो, डिफ्लेक्सन कन्ट्रोल लिमिटमा। गुड, डिफ्लेक्सन कन्ट्रोल लिमिट है। हो, त्यो डिफ्लेक्सन कन्ट्रोल लिमिट भनेर अघि हामीले पढाएको थियौँ नि, हो त्यसको आधारमा हामीले पहिला स्ल्याबको चाहिँ के निकाल्नुपर्छ भन्दा डेप्थ निकाल्नुपर्छ। कसरी निकाल्ने भन्दा L by D is equal to कति राख्ने रे भन्दा 30 to 35 कुन बेला?
स्ल्याबको बेला।
One way.
80 टिप्दिया
यदि यही डाटा कति राख्छौँ हामी? 35 to 40 राख्छौँ। कति बेला? टु वे स्ल्याबको लागि, टु वे स्ल्याबको लागि है।
5
हो, डिजाइन स्टेपमा यसरी नै लेखिन्छ। वान वे छ भने 30देखि 35, टु वे छ भने 35देखि 40। अब यसैमा डिफर्म बार युज गरेको छ भने यही 0.8ले मल्टिप्लाई गर्ने है। यदि डिफर्म बार युज गरेको छ भने, if deform bar is use, त्यो पनि कतै नलेखिराख्नुहोस्। If deform bar is use है, LX by D should be multiplied by 0.8 है, should be multiplied by the 0.8
कति हो
भनेको यसमा चाहिँ कति 0.8 ले चाहिँ मल्टिप्लाई गर्ने भनेको। यदि यो डिफर्म बार भने टिएमटी तर स्टिलहरू युज गरेको छ भने यो डाटालाई हामी के गर्छौँ? 0.8 ले मल्टिप्लाई गर्छौँ है। अब त्यसो भने यसमा एलएक्स थाहा हुन्छ, यो आधारमा तपाईँले डी निकाल्ने, सल्भिङ डी निकाल्ने है। यहाँबाट सल्भिङ क्यालकुलेट डी,
रोक यहाँ बनाउन
यहाँबाट के आउँछ अरे? डी आउँछ है। कसरी आउँछ डी भन्दा यो डाटा तपाईँलाई राइटतिरको थाहा छ, एलएक्स पनि क्वेसनले दिया हुन्छ, यहाँबाट डी मात्रै अननोन छ, त्यसपछि डी चाहिँ निकाल्ने। यो भनेको दुई नम्बर स्टेपमा हामीले डी निकाल्यौँ, कहाँबाट भन्दा डिफ्लेक्सनलाई रोक्नलाई कति चाहिन्छ भनेर। अब फेरि डी निकाल्नुपर्छ, कहाँबाट भन्दा मोमेन्ट क्राइटेरियाबाट। मोमेन्टलाई धान्नलाई डेप्थ कति चाहिन्छ त स्ल्याबको, त्यो पनि निकाल्नुपर्छ है। ल त्यसपछि कति नम्बरमा जानु पर्यो? 3 नम्बरमा जाने है। अब चाहिँ
यसमा इफेक्टिभ डेप्थ र ओभरअल डेप्थ एउटै हुन्छ स्ल्याबमा?
हजुर हुँदैन, फरक हुन्छ
पासपोर्ट
अनि
इफेक्टिभ हजुर
योमा स्पान बाई ओभरअल डेप्थ हो कि इफेक्टिभ डेप्थ हो?
खासमा इफेक्टिभ डेप्थ हो। कुनै कुनै बुकले ओभरअल डेप्थ लेखा होला, ओभरअल डेप्थ र इफेक्टिभ डेप्थ बराबर हुँदैन, तर एटलिस्ट धेरै डिफ्रेन्स चाहिँ हुँदैन। 15 mm, 16 mm या 20 mm ले मात्रै फरक हुन्छ। त्यही भएर धेरै जसोले के भन्छ भन्दा इफेक्टिभ डेप्थ र ओभरअल डेप्थ बराबर हुन्छ है स्ल्याबमा भन्छ, तर बेसिक डिफ्रेन्स चाहिँ हुन्छ। यो फर्मुला चाहिँ तपाईँले कतै ओभरअल डेप्थ लेखा होला बुकहरूमा, यो स्मल डी नै हो, इफेक्टिभ डेप्थै हो खास।
ON
तर नर्मल स्ल्याबमा धेरै फरक चाहिँ हुँदैन इफेक्टिभ डेप्थ र ओभरअल डेप्थमा।
सर, क्लियर कभर स्ल्याबको लागि 15 कि 20?
15 mm, 15 mm।
ON 2 4 6 8
कतै 20 पनि भेटाएको थिएन।
20 चाहिँ एक्सपोजर कन्डिसन अनुसार हुन्छ। एकदम एक्सट्रिम एक्सपोजर छ, बाहिरतिर इन्भाइरोमेन्टको एक्सट्रिम एक्सपोजर छ भने मात्रै 20मा जाने हो। मिनिमम भनेको छ, केही पनि स्पेसिफाई गरेको छैन भने 15 mm राख्ने।
4।
तपाईँ हिमालमा गएर मुस्ताङमा गएर बिल्डिङ डिजाइन गर्नुभएको छ भने चाहिँ 20 युज गर्ने, किन भन्दा त्यहाँ हिउँको बाहिरको एक्सपोजर कन्डिसनले फरक पार्छ।
2 4 6 8
तर केही भनेको छैन भने 15 एमएममा टिक लगाउने।
9 10।
ल अब 3 नम्बरमा चाहिँ calculate the factor bending moment, factor bending moment है, calculate the factor bending moment.
A
Factor bending moment निकाल्ने। त्यो फ्याक्टर बेन्डिङ मोमेन्ट भनेको कसरी निकाल्छौँ भन्दा एमयु भन्यो भने एक्स आउँछ, यसलाई चाहिँ MU is equal to one way slab हो भने डब्लुएल स्क्वायर एक्सको स्क्वायर डिभाइड बाई 8। यो चाहिँ वान वे स्ल्याबमा, यो वान वे स्ल्याबको केसमा चाहिँ यति हुन्छ है।
प्रोसेसिङ
वान वे स्ल्याबको केसमा चाहिँ MU is equal to WL square by 8 हुन्छ। यसैमा टु वे स्ल्याब हो भने कतिवटा मोमेन्ट आउँछ टु वेमा?
छेममा गयो।
फोरवटा।
दुईटा सर।
एक्सतिर पनि आउँछ, वाइतिर पनि आउँछ हो। त्यति बेला एमयु एक्सतिर आउँछ, त्यसलाई हामी अल्फा एक्स डब्लुएलएक्स स्क्वायर भन्छौँ। एम वाइतिर पनि आउँछ, किन चारवटै साइडमा फिक्स गरे हुन्छ, त्यही भएर वाइतिरको लागि अल्फा why W भन्नुहोस् न, यहाँ अरू के भयो? Alpha Y W,
X square.
LX square.
यहाँ पनि एलएक्स नै हुन्छ है साथीहरू, नझुकिनु होला, एलवाई लेख्ने होइन। किन भन्दा यो दुवैतिर चाहिँ सर्टर स्पानै युज गर्नुपर्छ।
निजा
सर्टर स्पान सबभन्दा क्रिटिकल हुन्छ। यो चाहिँ टु वे स्ल्याबको केसमा, टु वे स्ल्याबको केसमा हो। अब यहीँनिर हो कि तपाईँले बुझ्नुपर्ने। यसमा यो अल्फा एक्स र अल्फा why भन्ने छ नि, these are bending moment coefficient.
के
यो चाहिँ कोडबाट हेर्नुपर्छ। तपाईँलाई कतिको याद छ डिप्लोमामा पढ्दा, त्यति ठुलो टेबलबाट इन्टरप्रिटेसन गरेर लिनुपर्छ अल्फा एक्स र अल्फा why. त्यो भने टाइप अफ स्ल्याबहरूको आधारमा। त्यही भएर तपाईँलाई लोकसेवामा यसको न्युमेरिकल सोध्दैन। किन सोध्दैन? यो अल्फा एक्स र अल्फा why निकाल्ने आफैमा महाभारत हो, त्यो छुट्टै इन्टरपोलेसन गरेर निकाल्नु।
टेबल नम्बर 26मा।
हो, टेबल नम्बर 26 हेर्नुहोस् त, हो टेबल नम्बर 26 पनि छ, 25 पनि छ। भनेपछि त्यहाँ दुईवटा टेबल छ।
सर, यति धेरै
त्यो अब त्यो सबै डाटा दिएर तपाईँलाई सम्भव हुँदैन, त्यही भएर प्रोसेस सोध्छ। डब्लु भने लोड हो है, डब्लु भनेको factor load per unit area है यो चाहिँ
यहाँनिर
हो। एलएक्स भनेको सर्टर स्पान भनेपछि वान वे स्ल्याबको लागि यो माथिको फर्मुला युज गर्ने, टु वे स्ल्याबको लागि दुवैतिर मोमेन्ट आउँछ, दुवैतिर युज गर्ने है। यो बेन्डिङ मोमेन्ट कोफिसियन्ट त कोडबाट हेर्नुपर्छ, टेबलबाट हेर्नुपर्छ, त्यही भएर यहाँ जस्ट स्टेपमा यति लेख्दा पुग्छ।
ये मम्मीको
अब यो मोमेन्टबाट तपाईँले के गर्ने, अब म्याक्सिमम मोमेन्ट लगेर डेप्थ फेरि निकाल्ने। किन 2 नम्बरमा पनि डेप्थै निकाल्नु भयो हो, अब पनि डेप्थै निकाल्ने हो।
क्याको
अघि चाहिँ डिफ्लेक्सनबाट निकाले हो, अब चाहिँ मोमेन्टबाट निकाल्दैछौँ। ती दुईटा डेप्थ मध्ये जुन ठुलो डेप्थ हुन्छ त्यो चाहिँ हाम्रो लागि चाहिने डेप्थ हुन्छ है। ल 4 नम्बर स्टेपमा जाउँ। त्यसपछि
ल
4 नम्बर स्टेपमा
के
calculate the effective depth of the slab. Effective depth भनेको D of slab based on, भन्नुहोस् त के को आधारमा,
अनि के छ बिहेमा
बेस्ड अन फ्याक्टर मोमेन्ट है, म्याक्सिमम मोमेन्ट भन्छ यसलाई। म्याक्सिमम मोमेन्टलाई धान्न डेप्थ कति चाहिन्छ त्यसको आधारमा हेर्ने। Calculate the effective depth of slab based on the maximum moment or factor moment.
यी
त्यो भनेको के हो भन्दा यो माथिको मोमेन्ट मध्ये MU is equal to maximum of step कतिको भन्नुहोस् त, maximum of step number 3, 3 नम्बरको मध्ये म्याक्सिमम लिने है।
आँखाको भन
त्यसो भने यो formula MU is equal to यसलाई एलएसएमबाट गऱ्यो भने यो फर्मुलासँग कम्पेयर गर्ने, 0.36 FCK B into XU limit D minus 0.42 into XU limit हो।
अँ
यो युज गर्ने, यो चाहिँ लिमिट स्टेटमा यादै गर्ने हो। अब यो त कोड लिन पाइँदैन, कोड लिन नमिल्दा त हामीले यो चाहिँ यादै गर्नुपर्छ। हेर्नुहोस् है यो हो, यो फर्मुलाबाट के गर्ने, अब एमयु थाहा हुन्छ तपाईँलाई, यहाँ माथिबाट आइसक्यो, 0.36 थाहा छ, एफसिके पनि थाहा छ।
बिगडेर
यो बी थाहा भन्दाखेरि यसलाई जहिले 1 मिटर लिने है, बिम भनेको बी भनेको 1 मिटर, स्ल्याबमा जहिले पनि 1 मिटर लिनुपर्छ, त्यो भने 1000 mm पर युनिट वेटको लागि डिजाइन गर्नुपर्छ। अब यहाँबाट अरू सबै एक्सयु लिमिट त कोडबाट आइ नै हाल्छ भनेको मिनिङ तपाईँलाई त्यसमा चाहिँ टाइप अफ स्टिल छ भने एक्सयु लिमिट थाहा भइहाल्छ। यहाँ डी मात्रै अननोन हुन्छ, यसलाई सल्भ गऱ्यो भने यहाँबाट डीको भ्यालु आउँछ, सल्भिङ क्यालकुलेट डी आउँछ है। यहाँबाट यसबाट डी को डाटा आउँछ। डी भने इफेक्टिभ डेप्थको भ्यालु हो। ल, अब स्टेप नम्बर 2 मा पनि डी आयो, स्टेप नम्बर पनि डी आयो। कुन डी लिने होला अब भन्नुहोस् त? अब हाम्रो लागि डिजाइन कति भयो?
न्याल्या मुजान्यो।
D minus 0.42।
मेरो बाजे
ल हेर्नुहोस् त, design effective depth of the slab is equal to कुन डेप्थ लिने भन्नुहोस् त? Design effective depth of slab भन्यो भने कुन लिनु पर्यो?
छाडा त नजान्ने।
Maximum value from कहाँ कहाँबाट? Step 2 and step 2 and step 4 है।
Step 2, 4,
स्टेप 2 र स्टेप 4।
अ के क्या होला च्याप्दो बिफरी होला उन्ज्याबाट केना बिफरी कपटक गरी हाल्ने विन्डोज झन् भन्ने नौ भन् किला बट्टन के पो क्या अफिस बट्टन न्याल्या न्याल्या भन्यो मु हान्ने अढिलाई जङ्गर अफिस बट्टन एक पटक चेप्दो कस चेप्दो मु जान्यो अफिस बट्टन को भन भन्यो यार, मेरो त क्लास छ।
के पो आम भन्नु
अफिस बट्टन अल्टा प्लस क्या तँ ल दुईजनाले जङ्गर भन्नु अरे यार। अफिस बट्टन अल्टा अन्ज्या
तस नभन्ने यार, उल्टा भन्ने।
त गर
अफिस बट्टन अल्ट इला इला
छाड बुढा भैया भैया।
Area of, calculate the area of bar, calculate the area of main bar है। Calculate the area of main bar. Main बारको area निकाल्ने। अब मेन बारको एरिया कसरी निकाल्ने? मोमेन्टबाट निकाल्ने है। Maximum moment MU is equal to formula के छ एरिया निकाल्ने? अब स्टिलको फर्मुला युज गर्ने, 0.87 FY
0.7 into AST.
D minus 0.42 into X। यहाँ चाहिँ एक्स चाहिँ युज गर्नुपर्छ है, 0.42 into x। यसबाट तपाईँले एएसटी निकाल्नु पर्यो भने के गर्ने भन्नुहोस् त? एएसटी is equal to अब एमयु भने maximum moment divided by 0.87 FY into D minus 0.42 into X हो। यो फर्मुलाबाट तपाईँले के निकाल्नु पर्यो भन्दा एरिया अफ स्टिल निकाल्ने है। यसैलाई क्रस मल्टिप्लाई गरे त हो नि, बुझ्नुहुन्छ नि यहाँ त है। यसमा चाहिँ यो माथिको त मेन फर्मुला भयो, बिमको जस्तै हो यो फर्मुला, कुल हामी स्ल्याबमा पनि युज गर्छौँ। अब यहाँबाट तपाईँले एएसटिएक्स पनि निकाल्नुहुन्छ, एएसटिवाई पनि निकाल्ने। कति बेला एएसटिएक्स आउँछ भन्दा एमयुएक्स लिनुभयो भने एएसटिएक्स आउँछ, एमयुवाई लिनुभयो भने एएसटिवाई आउँछ है। यहाँ एमयु भनेको तपाईँले MU is equal to MUX or MUY है, कतातिर निकाल्दै हुनुहुन्छ त्यही लिने, एमयुएक्स र एमयुवाई मध्ये एउटा कुनै। भनेपछि एक्सतिर लियो भने एक्सतिरको एएसटी आउँछ, वाइतिर लियो भने वाइतिरको एएसटी आउँछ हो। अब यहीँनिर बुझ्ने है तपाईँहरूले, यो एएसटी को भ्यालु कति हुनुपर्छ थाहा छ कसैलाई? यो एएसटी कति हुनुपर्छ चेक गर्ने। अब चेक गर्दा यहाँ निकालेको एएसटी को value should be greater than or should be less than, कतिभन्दा कम हुनुपर्छ कसैलाई थाहा छ?
12%,
एरिया अफ स्टिल कतिभन्दा कम हुन्छ?
4% of gross.
4%। बिममा पनि यही हो, बिममा पनि यही हो। हेर्नुहोस् है, यसमा स्ल्याबमा पनि यही हो, 4% of gross area,
Gross area of slab.
Gross area of slab. यो भ्यालु कतिभन्दा बढी हुनुपर्छ? 0.12% of
Gross area of deformed bar.
gross area of slab, तर के को लागि? डिफर्म बारको लागि। यो चाहिँ डिफर्म बारको लागि है। यदि यसैमा माइल्ड स्टिल युज गरेको छ भने कतिभन्दा बढी हुनुपर्छ? 0.15% of gross area of slab, कतिको लागि? यो प्लेन बारको लागि हो। भनेपछि एएसटी को डाटा चाहिँ यसरी आउनुपर्छ है त, 4% भन्दा कम, 0.12 र 0.15% भन्दा बढी।
यसबाट निकालेको एएसटी चाहिँ योभन्दा बढी र कम आउनु पर्यो। अब अर्कोमा के निकाल्नु पर्यो? स्पेसिङ भनेर, स्पेसिङ है। स्पेसिङलाई अघि पिच भन्नुभएको थियो नि एकजना बहिनीले, याद छ को हो? सोनुजी हो कि कसले भन्नुभएको थियो होइन? हुनुहुन्छ कि छोडिसक्नुभयो? पिच भनेर, pitch भन्यो भने ओके, पिच भन्यो भने जहिले पनि स्पेसिङ भनेको 3 इन्टु इफेक्टिभ, अघि तपाईँले सोधेको क्वेसन यही हो, हेर्नुहोस् त, 3 into effective depth of slab कति टाइम्सले मल्टिप्लाई गर्ने भन्ने थियो नि, हो, 300 mm है, यो चाहिँ 300 mm, whichever is less हुन्छ,
Sir, हो।
whichever is less
दुईवटा बार बिचको स्पेसिङ होइन सर?
हो, दुईटा बार बिचको स्पेसिङ हो, त्यो पनि मेन बारको है। यसलाई के भन्छौँ? 3D or 300 mm भन्छ है यो, whichever is less, ख्याल गर्नु होला है त, whichever is less। Spacing भन्यो भने
स्ल्याबमा पनि सर सपोर्ट नजिकै स्पेसिङ नजिक नजिक राख्नुपर्छ भन्ने त्यसो सर?
त्यस्तो छैन, स्ल्याबमा चाहिँ छैन। स्ल्याबको केसमा चाहिँ नर्मल्ली चाहिँ हामीले युनिफर्म स्पेसिङ कुराहरू राखिरहेको हुन्छ, तर जोइन्टनिर चाहिँ अलिकति बढी केयर गर्नुपर्छ, तर स्ट्यान्डर्ड यसरी नै राख्नुपर्छ भन्ने बिमको जस्तो चाहिँ स्ट्यान्डर्डाइज चाहिँ छैन। तर नर्मल्ली चाहिँ स्ल्याब त ढलान गर्ने केस हो नि त होइन, ढलान गर्दाखेरि त लगभग लगभग एउटै स्पेसिङमा राखिरहेको हुन्छ।
सर चेकवाला फेरि रिपिट गरिदिनु त।
हजुर, यो चेक भनेको कस्तो भन्दा यहाँबाट तपाईँले यो फर्मुलाबाट एएसटी निकाल्नुहुन्छ होइन, अनि यो एएसटी निकालेको भ्यालु चाहिँ मिल्यो कि मिलेन भनेर चेक गरे हो। यो यहाँबाट निकालेको एएसटी को भ्यालु चाहिँ 4% भन्दा कम आउनुपर्छ। यदि माइल्ड स्टिल युज गरेको छ भने 0.15% भन्दा बढी आउनुपर्छ। यदि डिफर्म बार युज गरेको छ भने 0.12% भन्दा बढी आउनुपर्छ भने हो।
क्या
त्यो चेक गर्ने भने त्यो लेस र बढीको केस।
कति छ पावर?
यसको मतलब टिओआर मात्र युज भएपछि 4% लिने?
ला
होइन, माथि 4% र टिओआर म्याक्सिमम यसमा चाहिँ के भयो
अल्ट
है, म्याक्सिमम त दुवैको लागि भयो, तर मिनिममको यो चाहिँ हाम्रो यो म्याक्सिमम त 4% दुवैको लागि, यो भनेको बोथ स्टिलको लागि है, बोथ स्टिलमा एउटै भयो, तर मिनिमम चाहिँ 0.12 लिने कि 0.15 लिने भन्ने कुरा चाहिँ प्लेन बार हो कि डिफर्म बार हो त्यो अनुसार हुन्छ।
म्याक्स यो भनेको मिनिमम भएन सर?
हो, यो भने मिनिमम भयो, यो भने चाहिँ मिनिमम। माथिको चाहिँ के भयो,
कति मार्क्समा सोध्छ सर यो?
10 मार्क्ससम्म सोध्न सक्छ। ल अब 6 नम्बर स्टेपमा जाउँ, त्यसमा चाहिँ अब डिस्ट्रिब्युसन बारको अलि लामो नै हुन्छ यो। 6मा चाहिँ अब डिस्ट्रिब्युसन बार है, design of distribution bar.
Sir, डब्ल्यूको पढाउनु भयो?
हजुर,
डब्ल्यूको पढाउनु भयो सर?
डब्ल्यूको डिजाइन स्टेप चाहिँ बाँकी छ, डिजाइन स्टेप चाहिँ लेखाउँछु म, Design of distribution bar
Sir, अनि आज लास्ट क्लास होइन?
हो, आज लास्ट क्लास हो।
अनि सर, त्यो कहिले लेखाउनुहुन्छ?
डिस्ट्रिब्युसन बार कति छ र टाइम हामीसँग छ त 57 भयो, अझै अलिकति लिन्छु म, 10 मिनट जति लिन्छु। डब्ल्यूको त धेरै टाइम लाग्दैन, 4-5 वटा स्टेप हो, त्यसमा धेरै टाइमै लाग्दैन है। ल अब
अझै क्लास हुन्थ्यो।
डिजाइन अफ डिस्ट्रिब्युसन बार भनेर अब यो डिस्ट्रिब्युसन बारको लागि त तपाईँले के गर्नु पर्यो भन्दा डिस्ट्रिब्युसन बारको केसमा त area of distribution bar is equal to area of distribution bar भन्यो भने यसमा त सजिलो छ। डिस्ट्रिब्युसन बारको एरिया भनेको त जति मिनिमम एरिया त्यति लिने हो। यो चाहिँ मिनिमम एरिया अफ स्टिल हो, मिनिमम एरिया अफ स्टिल, जति स्टिल चाहिँ मिनिमम चाहिन्छ त्यति राख्दै पुग्छ। मिनिमम एरिया अफ स्टिल भनेको 0.12% डिफर्म बारको लागि 0.12% अफ ग्रस एरिया है, 0.12% अफ ग्रस एरिया, अर्को चाहिँ 0.15% अफ ग्रस एरिया हुन्छ है। यो चाहिँ डिफर्म बारको लागि त्यही माथिकै केस भयो, यसको लागि छुट्टै मोमेन्टबाट निकाल्नु परेन। स्पेसिङको कुरा गर्नु पर्यो। हेर्नुहोस् अब स्पेसिङ भनेको ल भन्नुहोस् त कति थाहा छ स्पेसिङ कति हुनुपर्छ होला डिफर्म बारमा?
5D sir.
हो गुड, यसमा चाहिँ 5D or कति,
300 mm।
पछि सेटिङ।
यो बुकमा अझै 450 लेखा होला, ख्याल गर्नु होला। यो चाहिँ 300 mm भएको छ है, रिभाइज भएको छ, 300 mm whichever is less. यो नयाँ रिभाइज भएको छ है, ख्याल गर्नुहोस्।
यो 450 लेखा होला, यो 300 नै बनाएको छ है अहिले सबै। 5D भनेको अघिको जस्तो 3D main बारमा, 5D चाहिँ डिस्ट्रिब्युसन बारमा।
माथिको यसको सर त्यो मेन बारको हो।
हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् त, टाइटलै लेखा होला, भेटियो? यहाँ माथि हेर्नुहोस् त, मेन बार, अहिलेको डिस्ट्रिब्युसन बार।
अनि सर माथि त बी थियो नि, त्यो बी एलएक्स हो एलवाई हो त्यो?
कुन चाहिँ
के थियो?
बी भनेको? बी भन्नुभयो?
हजुर, त्यो 1 मिटर लिएको थियौँ नि हामीले।
त्यो 1 मिटर स्ट्यान्डर्ड हो, त्यो एलएक्स एलवाई भन्न पाइएन। त्यो पर मिटर विथमा चाहिँ डिजाइन गर्नुपर्छ, त्यही भएर त्यो एलएक्स एलवाई राख्ने होइन। बी भने जहिले 1 मिटर राख्ने हो, त्यो भने 1000 mm, त्यहाँ एलएक्स एलवाई नराख्ने। ल, यति गरेपछि डिजाइन स्टेप चाहिँ यो है। तपाईँहरूलाई यो स्ल्याबसँग सोध्यो भने यो डिजाइन स्टेप चाहिँ मैले एकदम सिम्प्लिफाइड देखाइदिएको छु, लेखेर प्र्याक्टिस गर्नुभयो भने अझ बेटर हुन्छ।
सर, त्यो 6 नम्बरमा 0 पोइन्ट पछि 12 हो, 12%।
0.12%, 0.12%। त्यो माथिको कपी गर्दा हुन्छ, यही डाटा यही कपी गरे हुन्छ, सेम हो। ओके, ल यति हो भने यसको डिजाइन स्टेप चाहिँ यति हो है, ख्याल गर्नु होला। तपाईँले स्ल्याबबाट सोध्यो भने this is very important question, जुन चाहिँ तपाईँलाई सोधिरहेको क्वेसन है।
सर,
अब एउटा सिम्पल छ, 5 मिनट पनि लाग्दैन। यो डब्लीको चाहिँ डिजाइन स्टेप लेख्नुहोस् है, फेरि यतिको लागि अर्को क्लास लिने कुरा भएन। Design steps of doubly reinforce भनेर अरू त धेरै डिटेलमै पढ्नु भएको छ तपाईँहरूको सेक्सनले त एकदम फिजिकल क्लास पढे जस्तै पढेको छ है।
सर
डिजाइन स्टेप्स हजुर
यो अगाडि इक्जाम्पल भन्नुभएको थियो नि सर, वान वे स्ल्याब र टु वे स्ल्याब भनिदिनु न।
हजुर, वान वे स्ल्याबको टिप्नु होला है। वान वे स्ल्याबको चाहिँ इक्जाम्पल भनेको क्यान्टिलिभर स्ल्याब, वान वे स्ल्याबको चाहिँ क्यान्टिलिभर स्ल्याब, टु वे स्ल्याबको चाहिँ रेसिडेन्सियल बिल्डिङमा स्ल्याब इन आरसिसी बिल्डिङ है, स्ल्याब इन are building भनेर मल्टी स्टोरी बिल्डिङ।
लिमिटबाट हो कि वर्किङबाट हो
कुनको
स्ल्याबको?
स्ल्याबको चाहिँ अघि हामीले यो फर्मुला भनेको हेर्नुहोस् है, यो फर्मुला जब तपाईँ देख्नुहुन्छ नि, यो जहिले पनि 0.87 लेखा देख्नुभयो भने यो जहिले पनि एलएसएम मेथड हुन्छ है। यो चाहिँ एलएसएम 0.87 0.36 भन्ने आयो भने त्यो चाहिँ एलएसएम हो है।
अनि सर त्यो वर्किङबाट सोध्छ कि सोध्दैन त्यसरी छुट्याएर?
सोध्दैन, तोकेर सोध्दैन, तोकेर कहिले सोध्दैन। डिजाइन स्टेप चाहिँ, डिजाइन स्टेप भन्ने कुरा कहिले पनि तोकेर सोध्दैन, त्यो चाहिँ आफूलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। प्रायः जसो एलएसएमै युज गर्नु होला डिजाइन स्टेपहरूमा। ल अब यसमा यो design steps of the doubly reinforce RCC तिनवटा पोइन्टहरू छन्। खासै यसमा त्यति धेरै डिटेलमा तपाईँलाई सोध्ने पनि होइन, डब्लीको त निकै ल्यान्डी पनि हुन्छ है। यसमा चाहिँ अब जस्तो यसमा चाहिँ मैले स्टेपमा लेखाउँदाखेरि सुरुमा चाहिँ स्टेप फर्स्टमा डब्लीको केसमा यो क्यालकुलेट the पहिला चाहिँ के गर्नुपर्छ भन्दा यसको क्यालकुलेट the त्यो डब्लुले चाहिँ धान्न सक्ने म्याक्सिमम मोमेन्ट है, क्यालकुलेट the limiting moment भन्छ, लिमिटिङ मोमेन्ट भनेर निकाल्छ, जसलाई चाहिँ एमयु लिमिट भन्छ। यो एमयु लिमिट भने अघिकै फर्मुला लेख्ने हो कि यसमा एमयु लिमिट भनेर, त्यो भनेको यही 0.36 FCK B into XU limit है। एकै मिनट है, 4 मिनट है, सकाइदिन्छु 5। यसमा चाहिँ MU limit 0.36 FCK B into XU limit अनि D minus 0.42 into XU limit भनेर सुरुमा यो फर्मुलाबाट हामीलाई लिमिटिङ मोमेन्ट निकाल्नुपर्छ कुनै पनि बिमको। त्यस पछाडि हामी 2 नम्बर स्टेपमा गएर त्यो बिममा म्याक्सिमम मोमेन्ट कति आउँछ त्यो निकाल्नुपर्छ। क्यालकुलेट the maximum moment है, calculate the maximum bending moment. यसलाई चाहिँ एमयु भनेर यो कसरी निकाल्ने, MU is equal to WL square by 8 भनेर है, नर्मली लोडको आधारमा यो निकाल्ने। अब मलाई साथीहरूले भन्नुहोस्, कतिको तपाईँले घरमा पढ्नु भएको छ, डब्ल्यू कति बेला चाहिन्छ, एमयु लिमिट बढी हुँदा कि एमयु बढी हुँदा? डब्ल्यू चाहिँ कति बेला चाहिन्छ? एमयु लिमिट भनेको यसले धान्न सक्ने क्यापासिटी बढी हुँदा कि यसमा आउने मोमेन्ट बढी हुँदा?
लिमिट बढी हुँदा।
एमयु बढी कि एमयु लिमिट?
Maximum.
MU is greater than MU limit भयो भने डब्लु चाहिने हो है। हो, यो केसमा डब्लु चाहिन्छ कि तपाईँलाई। यो भ्यालु बढी आउनुपर्छ, 2 नम्बर स्टेपमा निकालेको भ्यालु बढी हुनुपर्छ है। ल स्टेप 3 मा जानुहोस्।
सर, एमयु limit भनेको त के अरे एम क्यापासिटी त हो नि।
Step exactly good, this is M capacity. यो भनेकै एम क्यापासिटी हो, एमयु लिमिट भनेकै एम क्यापासिटी हो है। ल अब स्टेप नम्बर 3 मा के गर्ने भन्दा हेर्नुहोस् त, स्टेप नम्बर 3 मा त design the compression steel, design the compression steel है। अब कम्प्रेसन स्टिल भनेको के हो भन्नुहोस् त? कम्प्रेसन स्टिल भनेको एएससी भनेर, कम्प्रेसन स्टिल भनेको त एएससी हो। एएससी कति बेला डिजाइन गर्ने भन्नुहोस् त? इफ कसले भन्नुहुन्छ कति बेला हामी कम्प्रेसनमा जान्छौँ? If MU is greater than MU limit भयो भने होइन त, MU is greater than MU limit भयो भने provide compression steel, compression steel provide गर्नुपर्छ है।
Sir, slab ओभर भन्ने पनि हुन्छ सर, अन्डर सेक्सन ओभर भन्ने त्यस।
हुन्छ, स्ल्याबमा पनि अन्डर ओभर भन्ने हुन्छ, हुन्छ, स्ल्याबमा पनि त्यही हो केस। ल अब त्यसो भने कम्प्रेसन स्टिलको लागि हामीले के गर्नुपर्छ भन्दा एडिसनल मोमेन्ट भने कति भयो भन्नुहोस् त? यो केसमा आउने के आउने दुई आउने, त्यो घटाएपछि एडिसनल मोमेन्टको लागि हामीले के गर्नुपर्छ? कम्प्रेसन स्टिल डिजाइन गर्नुपर्छ है। एडिसनल is equal to, यसलाई मैले एम एडिसनल भनेको के माने भन्दा एमए भनेर माने। एम एडिसनल, हजुर,
एमयु ग्रेटर भएर कसरी डब्ल्यू हुन्छ?
एमयु ग्रेटर भयो भने डब्लु त्यसमा चाहिँ हुन्छ। कसरी भन्दा एउटा कुनै सेक्सनमा एमयु भने कुनै पनि बिममा आउने क्यापासिटी 150 किलो न्युटन मिटर छ, यसले धान्न सक्ने क्यापासिटी चाहिँ 100 छ भने है, मैले एउटा डिटेलमा भन्ने पहिला तपाईँले बिर्सिनु भयो होला या पछि जोइन गर्नुभएको छ होला। यो बिमले धान्न सक्ने क्यापासिटी जम्मा 100 छ, यसमा 150 को मोमेन्ट आयो भने त के हुन्छ? फेल हुन्छ। हो, त्यस्तो केसमा फेल नहुनलाई हामी के गर्नुपर्छ? जति बढी आउँछ त्यसको लागि कम्प्रेसन साइडमा डन्डी राख्छौँ, त्यसरी बनायो भने त्यसलाई डब्ल्यू भन्छ। यही केस हो, 150 त 100 भन्दा बढी भयो भनेपछि एमयु बढी आयो भने हामी जानुपर्छ। एउटा कन्डिसनै हो डब्ल्यूको। एडिसनल मोमेन्ट धान्नको लागि हामीले के गर्नुपर्छ भन्दा अब यसमा चाहिँ हेर्नुहोस् है, एडिसनल मोमेन्टलाई धान्नको लागि हामीले चाहिँ जस्तो यसमा ASC into sigma SC stress अनि माइनस डी ड्यास भन्छ कि यो डी ड्यास भने इफेक्टिभ कभर है, डी ड्यास भनेको इफेक्टिभ कभर। कति राखिन्छ इफेक्टिभ कभर?
25।
इफेक्टिभ कभर बढी हुन्छ है। हो, यहाँबाट तपाईँले के गर्ने, एएससी निकाल्ने, ASC is equal to MA divided by भनेर sigma SC D minus D ड्यासबाट यहाँबाट एएससी निकाल्ने है, योबाट एएससी निकाल्ने। अब त्यस पछाडि अर्को हामी टेन्सन स्टिल भनेर निकाल्छौँ अर्को स्टेपमा त, स्टेप 4 मा
सर, इफेक्टिभ कभर कति राख्ने रे?
इफेक्टिभ कभर भनेको clear cover plus the diameter हुन्छ, 25 भन्दा बढी हुन्छ। क्लियर कभर चाहिँ 25 हुन्छ, त्यसमा अझै डायमिटर जोड्नु पर्यो नि त, हाफ अफ the diameter, त्यो जोड्दा 35 40 45 जति हुन्छ, 25 भन्दा बढी हुन्छ है इफेक्टिभ कभर चाहिँ।
सर, एम एडिसनल भनेको चाहिँ त्यो के अरे एम क्यापासिटी भन्दा धेरै भए कति छ त्यो भने त हो नि।
हो, एक्ज्याक्टली। ल स्टेप 4 मा क्यालकुलेट टेन्सन स्टिल है, एडिसनल टेन्सन स्टिल क्यालकुलेट। यसैमा अब एक्स्ट्रा टेन्सन स्टिल पनि चाहिन्छ, त्यो निकाल्नुपर्छ। Calculate additional tension steel, additional tension steel है। यसलाई चाहिँ हामी AST2 भन्छौँ। यो AST2 कसरी निकालिन्छ भन्दा compression force is equal to tension force गरेर है। त्यो भने 0.87 FY into AST2 भनेको टेन्सन भयो, कम्प्रेसन भनेको सिग्मा एससी इन्टु एएससी भनेर। सो यसबाट हामीले निकाल्ने चाहिँ AST2 भन्यो भने सिग्मा एससी इन्टु एएससी, ASC माथिबाट आउँछ, अनि 0.87 इन्टु एफवाईबाट हामीले AST2 निकाल्छौँ। त्यसै गरी स्टेप नम्बर 5 मा चाहिँ, स्टेप नम्बर 5 मा टोटल टेन्सन स्टिल भन्यो भने टोटल टेन्सन स्टिल भन्यो भने हेर्नुहोस् है, टोटल टेन्सन स्टिल भन्यो भने एएसटी भन्यो भने एएसटी वान कहाँबाट निकाल्छौँ थाहा छ? यो चाहिँ एम क्यापासिटीबाट निकाल्छौँ है, यो एम क्यापासिटीबाट निकाल्छौँ अनि प्लस एएसटी टू जोड्यो भने अनि टोटल टेन्सन स्टिल चाहिन्छ। यो चाहिँ क्यालकुलेट फ्रम एम क्यापासिटी भनौँ है त, यसलाई क्यालकुलेट फ्रम एम क्यापासिटी है। यो कहाँबाट निकाल्ने भन्दा यो भनेको क्यालकुलेट फ्रम एम क्यापासिटी है। एएसटी वान चाहिँ calculate from M capacity. M capacity भनेको के हो अरे? एम लिमिटिङबाट निकाल्छौँ है, यो चाहिँ एम लिमिट भनेर। एएसटी टू चाहिँ यो फर्मुला लगाएर निकाल्छौँ अनि एएसटी वान चाहिँ पहिला सुरुमै एम क्यापासिटीलाई धान्नलाई कति स्टिल चाहिन्छ त्यहाँबाट निकाल्छौँ। यति भएपछि त अब एएसटी पनि आइसक्यो, त्यसको डायमिटर एजुम गरेर नम्बर निकाल्ने त हो नि। एकदम इजी तरिकाले मैले भने है, यो यसको यति धेरै छ कि तपाईँहरूलाई त्यो बुझ्नै गाह्रो हुन्छ, तर सबभन्दा इजी तरिकाले डिफाइन गरिदिएको हो यो। यति गरेपछि आरसिसीको कोर्स के भयो भन्नुहोस् त, अब के भयो है? The and भयो। ल सबैजनालाई thank you so much. धेरै डिटेलमा पढ्नु भएको छ तपाईँहरूले है, अनलाइन क्लास भए पनि एकदम इफेक्टिभ तरिकाले पढ्नु भएको छ।
Thank you sir.
केही कन्फ्युजन लाग्यो भने वाट्सएपमा मेसेज गर्दा हुन्छ नि।
हजुर, त्यो वाट्सएपमा चाहिँ तपाईँहरूले सोध्नु होला, म रिप्लाई गरौँला, तर फेरि भेट भइहाल्छ। म सोइल मेकानिक्स पढाउन आउँछु, अर्को सब्जेक्ट छ मैले पढाउने, अलि पछि आउँछु। हजुर, अलिक पछि आउँछु म चाहिँ, किन भन्दा बिचमा एकदम अहिले व्यस्त छु कि म यो बिचको टाइममा।
नपाएको
यति गरेपछि हजुर।
क्या?
बिम डिजाइन गर्दाखेरि त्यो इफेक्टिभ डेप्थ नदिएको कन्डिसनमा डेप्थ मात्र भनेको इफेक्टिभ डेप्थलाई डेप्थ मान्न सकिन्छ?
त्यहाँ उहाँ
सकिँदैन, सकिँदैन। डेप्थ मात्रै भन्यो भने त्यो ओभरअल डेप्थ हो, त्यसबाट तपाईँले इफेक्टिभ कभर घटाएर स्मल बीममा मात्रै डिजाइन गर्नुपर्छ जहिले पनि, त्यो त निकाल्नुपर्छ।
हस् सर।
हस् हस्।
सर।
हजुर,
डब्लु
मात्र।
के भन्नुभयो?
डब्लु रेनफोर्सबाट मोमेन्ट निकाल्ने आन्न।
सोध्दैन त्यो चाहिँ। अब तपाईँलाई फर्मुला सिग्मा एसी भन्ने टर्म छ नि, यो कहाँबाट निकाल्नुहुन्छ? कोड हेर्नुपर्छ यसको लागि, यसको लागि कोड हेर्नुपर्छ है। यसको लागि सिग्मा एसी कोडबाट हेर्नुपर्छ, कोड त दिँदैन अब तपाईँहरूले।
डिजाइन मात्रै आउने सर।
डिजाइन स्टेपसम्म चाहिँ आउन सोध्छ है, डिजाइन स्टेपसम्म चाहिँ आउला, अरू चाहिँ धेरै डिटेलमा यहाँ चाहिँ किन कोड लिन नदिने भएपछि त तपाईँलाई सोध्दैन त्यो। हस् ल, thank you so much सबैजनालाई।
sir, आजको फर्स्ट स्लाइड देखाउनु न सर, म फर्स्टमा कहाँदेखि सुरु भयो?
यो एलएसएल मात्र हो कि डब्लुएसएल
हजुर, जहिले पनि।